गणतन्त्र दिवसमा बालेनको मौनताले दिएको भयंकर जवाफ। टुडिखेलमै राष्ट्रपति पौडेलले सिकाए पाठ, राजावादी उत्साहित। आज सैनिक मञ्च टुडिखेलमा 19औं गणतन्त्र दिवस मनाइयो। गणतन्त्र दिवसको सभामा विराजमान भएका प्रधानमन्त्री बालेन शाहको अनुहार 3 करोड नेपालीले हेरिरहेका थिए। कोही टुडिखेलमै पुगेका थिए भने कोही घरमै बसेर प्रत्यक्ष प्रसारण हेरिरहेका थिए। अधिकांशको मनमा लागिरहेको थियो आज त पक्कै बालेन बोल्छन्। हेर्दा हेर्दै आँखा थाकिसके, बोली सुन्न आतुर भएका कान टोलाइसके, तर बालेन नबोली सिंहदरबारतर्फ लागिहाले। नेपालमा 240 वर्षे लामो राजतन्त्र ढलेर गणतन्त्र आएको आज 19 वर्ष भयो। हरेक वर्ष गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्थे, तर यसपटक प्रधानमन्त्री बालेनको मौनता गम्भीर देखिएको छ। कुनै व्यक्तिले बोलेर मात्रै जवाफ दिँदैनन्, कहिलेकाहीँ मौनताले पनि जवाफ दिने गर्छ। आज टुडिखेलमा बालेनको बोली त सुनिएन, तर एउटा दृश्य भने निकै भाइरल भयो। बालेन आफ्नी पत्नी सबिना काफ्लेसँग कानेखुसी गर्दै मुस्कुराइरहेका थिए। यो दृश्यमा अधिकांशले प्रतिक्रिया दिँदै भनेका छन्, राष्ट्रपति पौडेलले सम्बोधन गरेको हुनाले सबिना भाउजूले बल्ल समय पाइन्, नत्र बालेनको बास सिंहदरबारमै हुन्छ, कुरा गर्ने मेसो नै मिल्दैन। खैर, यो त ट्रोलको विषय भयो, तर आज बालेनकै अगाडि राष्ट्रपति रामचन्द्र पौडेलले ठुलै कटाक्ष गरेका छन्। राष्ट्रपति पौडेलले बालेनलाई शासकीय स्वरूप र चरित्रमा सुधार ल्याउन सुझाव दिएका हुन्। मुलुकमा सुशासन र समृद्धिको जनचाहना पूरा गर्न र गणतन्त्र जोगाउन राज्य सत्ताको चरित्र, आचरण र राजनैतिक निष्ठामा आमूल परिवर्तन नआए अनिष्ट हुने पौडेलको भनाइ थियो। गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेनले सम्बोधन नगरेपछि राजावादीहरू भने उत्साहित भएका छन्। राजतन्त्र वशेधरहरूले बालेन शाहले राजा ल्याउने अपेक्षा गरेका छन्। आखिर किन प्रधानमन्त्री बालेनले गणतन्त्र दिवसमा सम्बोधन गरेनन् होला? तपाईहरूलाई के लाग्छ? तपाईहरू गणतन्त्रको पक्षमा हुनुहुन्छ या राजतन्त्रको? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।